मौलिक पहिचान हो। हाम्रो आफ्नो पहिचानलाई स्थापित गर्नको निमित्त यस्तै खालका कार्यक्रमहरू र योभन्दा पनि अन्य गतिविधिहरू गरेर हामीले हाम्रो पहिचानलाई स्थापित गर्नुपर्छ र हाम्रो यो मूल्य मान्यतालाई स्थापित गर्दै जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो यो विविधताले भरिएको यो मुलुकमा आफ्नो संस्कार संस्कृति संरक्षण गर्न सक्दैनौँ भने हामी पछाडि पर्छौँ। त्यसकारण पनि अहिलेको यो अवस्था विशेषतः यो मुलुकमा तामाङ समुदायलाई जहिले पनि राज्यले शोषण गरेको, हेपेको, दमन गरेको कुराहरू इतिहासमा हामी पढ्न पाउँछौँ, हामी देख्दछौँ। त्यसकारण पनि अब आउने दिनहरूमा हाम्रो अधिकार स्थापनाको लागि पनि र हाम्रो अधिकार प्राप्तको लागि पनि यस्ता खालका सङ्गठनहरू, जातीय सङ्गठनहरूले पनि आफ्नो अहम भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, आफ्नो दायित्वहरू निर्वाह गर्नुपर्ने हुन्छ। र आज सिङ्गो यो हरियोनको वडा नम्बर 5 घुर्कौलीका तामाङहरूको अगुवाईमा यो कार्यक्रमको आयोजना गरेर यसलाई निरन्तरता दिने जुन काम गर्नुभएको छ, यो आफैमा एउटा अत्यन्तै राम्रो काम हो। म विगतका वर्षहरूदेखि नै तपाईँहरूसँगै निकट रहेको छु। मलाई थाहा छ बुद्ध जयन्ती मनाउने सवालमा 2048 साल 49 सालमा बुद्ध जयन्ती यो हरियोनको जुन गुम्बामा मनाउने क्रम सुरु गर्नुभएको थियो, जो अहिले ल्होसारको एउटा अभियन्ता पनि हुनुहुन्छ सुरेन्द्र लामा, उहाँ सर्लाहीको एउटा जल्दो बल्दो एउटा अभियन्ता हुनुहुन्छ र उहाँको कारणबाट पनि आज सर्लाहीका हरेक गाउँ गाउँ कुना कुनामा ल्होसार पर्वहरू मनाइरहेको छ। यो उहाँले यदि यो खालको अभियान सुरु नगर्नु भएको भए सायद मलाई लाग्छ अहिले पनि यो हाम्रो जिल्लामा, हाम्रो गाउँ, हाम्रो समाजमा ल्होसार पर्व मनाउन अझै पछि पर्थ्यो भन्ने लागिरहेको छ। त्यसकारण पनि यो समाजलाई अगाडि बढाउनको निमित्त जसरी निष्णु थिङज्यू यहाँ हुनुहुन्छ, उहाँ एउटा चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरूको अध्ययन पनि गर्नुभएको छ। यस्तै अन्य व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, जसले यो समाजलाई अगाडि बढाउनको निमित्त कस्तो खालका भूमिकाहरू निर्वाह गर्न सक्नुहुन्छ, कसरी योगदान गर्न सक्नुहुन्छ, उहाँहरूको योग्यता र क्षमतालाई कसरी यो समुदायले चाहिँ ग्रहण गर्न सक्छ भन्ने कुरालाई पनि यस्ता जातीय सङ्गठनहरूले, यस्तो सङ्घ संस्थाहरूले चाहिँ यसरी चाहिँ उहाँहरूसँग अन्तर्क्रियाहरू गरेर, छलफल गरेर उहाँहरूले निकाल्नु भएको निष्कर्ष, उहाँहरूसँग भएका क्षमता, योग्यता र तपाईँको अन्य कुराहरूलाई चाहिँ हामीले लिएर हाम्रो समाजलाई अगाडि बढाउन सक्नुपर्छ। र अहिलेको आवश्यकता पनि मैले यही देखेको छु। हाम्रो समाजको यो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन बिना यो मुलुकको विकास सम्भव छैन। त्यसकारण पनि संस्कार संस्कृतिको रूपान्तरण भनेको चाहिँ यो देश विकासको एउटा महत्त्वपूर्ण माध्यम हो। त्यो माध्यमलाई जबसम्म हामीले यसलाई सही ढङ्गले अगाडि बढाउन सक्दैनौँ, असल समाज निर्माण गर्नको निमित्त संस्कार संस्कृति नभई नहुने कुरा हो। त्यसकारण पनि यो मुलुकमा बसोबास गर्ने जति पनि समुदायहरू छन्, विभिन्न जात जाति भाषा भाषीका जुन हामी समुदायहरू छौँ, हामी सबैले आफ्नो अधिकार स्थापित गर्न हामीसँग भएका आफ्नो मौलिकपनाहरू छ, मौलिकपन छ, ती कुराहरूलाई अगाडि बढाउन जरुरी छ र यसमा राज्यको पनि भूमिका निर्वाह हुन जरुरी छ। मैले तपाईँहरूको माझमा एउटै कुरा राख्न चाहन्छु। योभन्दा केही दिन अगाडि प्रदेश सभामा चाहिँ एउटा विषय तपाईँको टेबल भएको थियो, सरकारी कामकाजको भाषा सम्बन्धमा बनेको विधेयक अर्थ शिक्षा मन्त्रीले पेश गर्नुभयो। त्यो विधेयकमा चारवटा भाषालाई मात्रै प्राथमिकतामा राखियो। मैथिली, भोजपुरी, हिन्दी र अङ्ग्रेजी भाषालाई मात्रै चारवटा भाषा सरकारी कामकाजको भाषा हुने भनेर त्यहाँ चाहिँ उल्लेख भएर आयो र त्यसपछि त्यहाँ विरोधहरू भए। मैले पनि विरोध गरेँ। हाम्रो यो मध्य प्रदेशमा तामाङहरूको सङ्ख्याको हिसाबले हेर्ने हो भने 8औं स्थानमा पर्छ। 1,06,669 सङ्ख्या तथ्याङ्कले देखाएको छ, त्योभन्दा पनि बेसी हुन सक्छ। तर तामाङ समुदायलाई अपमान गरेर, 9औं स्थानमा रहेको मगर समुदायलाई अपमान गरेर, 5औं स्थानमा रहेको थारू समुदायलाई अपमान गरेर हाम्रो भन्दा पनि पछाडि परेको जुन भाषा छ, हिन्दी भाषा, अङ्ग्रेजी भाषा, त्यस्तो भाषालाई स्थापित गर्नको लागि मध्य प्रदेश सरकारले त्यस्तो विधेयक ल्यायो र त्यहाँ विरोध पनि भएको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र यसैबाट पनि हामीले उठाउनु जरुरी छ कि हामी सङ्ख्याको हिसाबले पनि हामी बढी छौँ। यही हरिओम नगरपालिका पनि अहिले तपाईँहरूले भनिरहेको आँकडा अनुसार पनि तामाङको बाहुल्यता रहेको नगरपालिका हो। 9वटा वडामा 4वटा नगर वडाहरू चाहिँ तामाङ समुदायले जितेको हामी देख्छौँ। लगभग 50%को हाराहारीमा तामाङ समुदायको उपस्थिति रहेको छ। तर पनि हामी बिदा दिने सवालमा होस्, तामाङ समुदायको अन्य धर्म संस्कार संस्कृति संरक्षण सम्वर्धन गर्ने सवालमा किन नहोस्, रहेको छ। त्यसकारण पनि यस्ता कुराहरूमा खबरदारी गर्दै अधिकार प्राप्तिको लागि सबै वर्ग समुदाय तह तबका सङ्गठनहरू अगाडि बढ्नको लागि मैले तपाईँहरूको माझमा यिनै कुराहरू राख्दै र आज यो विशेष त 4 दिन 5 दिनसम्म चल्ने महोत्सव हो र यो महोत्सवमा निरन्तर सहयोग गरेको मैले देखिरहेको छु। सिंहलाल योन्जन, सुनिल लामा लगायत यहाँको स्थानीय समुदाय जसले तपाईँको यो महोत्सव गर्नुपर्छ भनेर निरन्तर तपाईँहरूले सहयोग पुर्याउनु भएको छ। म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः तपाईँहरूलाई लासो फ्याफुल्ला व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।